कन्सिस्ट र कम्प्राइज यी दुईवटा वर्डहरू उस्तै उस्तै लागिरहेको छ। युज गर्नको लागि अथवा आन्सरको रूपमा तपाईँलाई चुज गर्न गाह्रो भइरहेको छ भने यो भिडियो तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ। Hi everyone, this is Tribikram. Welcome back to the new video of TBG Gallery. र आजको भिडियोमा मेरो टपिक रहेको छ कन्सिस्ट भर्सस कम्प्राइज। स्पेसली पिटीको रिडिङमा पनि फिल इन the ब्ल्याङ्क्सको drop down question गर्दै गर्दाखेरि यो दुईवटा वर्डहरू आन्सरको रूपमा आयो भने धेरैजना चाहिँ कन्फ्युज भएको देखिन्छ। आन्सरमा कन्सिस्ट लगाउने कि आन्सरमा कम्प्राइज लगाउने कि, बुझ्दाखेरि उस्तै उस्तै लागिरहेको हुन्छ। कति धेरै ठाउँमा हामीले इन्फर्मली यो वर्ड प्रयोग गर्दै गर्दाखेरि चाहिँ यत्तिकै इन्फर्मली प्रयोग गर्दाखेरि दुइटै ठिक जस्तो लागिरहेको पनि हुन्छ। त्यही भएर अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ खासमा कन्सिस्ट र कम्प्राइजको चाहिँ अब मिनिङमा गयो भने कहिलेकाहीँ हामीले उस्ता उस्तै नै अर्थ लगाइरहेको हुन्छौँ। जस्तै तपाईँ यसको नेपाली मिनिङमै जानुभयो भने पनि अब कन्सिस्टको एक्ज्याक्ट मिनिङ भनेको चाहिँ अब बनेको हुन्छ, कुनै कुरा मिलेर बनेको हुन्छ भन्ने ठाउँमा हामी कन्सिस्टको प्रयोग गरिरहेका हुन्छौँ। यो वर्ड प्रयोग भइरहेको हुन्छ मिलेर बनेको हुन्छ भन्ने कन्डिसनमा। जे होस्, तपाईँलाई सर्टमा बुझ्नु पऱ्यो भने चाहिँ for example to be made up, यस्तो खालको लजिकमा चाहिँ यो प्रयोग भइरहेको हुन्छ होइन, मिलेर बनेको हो भन्ने हुन्छ। अब तपाईँ कम्प्राइजतिर जानुभयो भने अब कम्प्राइज भनेको स्पेसल्ली अब यसको पनि अर्थ चाहिँ टु बी मेड अप नै हुन्छ, तर त्योभन्दा बढी चाहिँ यो के भइरहेको हुन्छ भन्दा चाहिँ टु इन्क्लुडतिर चाहिँ यसले अलिकति बढी इन्क्लाइन्ड भइरहेको हुन्छ र यो पनि के हुन्छ टु बी मेड अप नै भइरहेको हुन्छ। यो चाहिँ अब बनेको हुन्छ भने यो चाहिँ के हुन्छ मिलेर अथवा कुनै पनि कुराहरू समेटेर बनेको हुन्छ भन्ने कन्डिसनमा चाहिँ कम्प्राइजको प्रयोग भइरहेको हुन्छ। तपाईँ नेपाली मिनिङमा जानुभयो भने त उस्तै उस्तै लाग्छ, त्यो उस्तै लागिसकेपछि हामीलाई डिसाइड गर्न गाह्रो भइरहेको हुन्छ। अब खासमा यो कसरी प्रयोग गर्ने हो त, यसको युज कसरी हुन्छ भन्ने थाहा पाउनु एकदमै जरुरी भइरहेको हुन्छ। सो हामी यसैको बारेमा आज कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई यहाँ सेयर गरेको आइडिया मन परेको छ अथवा मन पर्ने छ भिडियो हेर्दै गर्दाखेरि चाहिँ मन पर्यो भने चाहिँ भिडियोलाई लाइक पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। सो अब जाउँ यो टपिक तर्फ, कन्सिस्ट र कम्प्राइजको खासमा डिफ्रेन्स कसरी हुन्छ। सो हामीले यदि पिटीको तपाईँ तयारी गर्दै हुनुहुन्छ भने अथवा कुनै पनि इङ्ग्लिस टेस्टको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ मिनिङले समहाउ रोल प्ले गर्छ। यो वर्डको मिनिङ के हुन्छ, यो वर्ड कसरी फिट हुन्छ, त्यो जान्नु चाहिँ पर्ने हुन्छ। तर कतिपय यस्ता हुन्छन् तपाईँलाई लाग्छ कि त्यसको मिनिङ उस्तै उस्तै हो होइन। अब जस्तै यही पनि कन्सिस्ट र कम्प्राइजले उस्तै उस्तै मिनिङहरू नै डेलिभर गर्छ। नेपालीमा गयो भने त अब त्यही मिलेर बनेको हुन्छ, समावेश गरेको हुन्छ भन्नेतिर गइसकेपछि तपाईँलाई झन् बढी कन्फ्युजन भइरहेको हुन्छ कुन चाहिँ लगाउने भनेर। अब हामीले के गर्नु, के कसरी बुझ्नुपर्छ भन्दा चाहिँ अब तपाईँ पिटीको क्वेसन गर्दाखेरि त मिनिङ त जरुरी हुन्छ हुन्छ, त्योभन्दा बढी तपाईँलाई जान्नुपर्ने के हुन्छ भन्दा स्ट्रक्चर। यो सेन्टेन्स चाहिँ कसरी युज हुन्छ भने तपाईँलाई त्यो थाहा भयो भने, स्ट्रक्चर थाहा भयो भने युज गर्न सजिलो हुन्छ। त्यही भएर धेरैजनाले के गर्नुहुन्छ त ग्रामर थाहा हुँदा पनि किन बिग्रन्छ भन्दा चाहिँ स्ट्रक्चर थाहा नहुने। ग्रामर त घोकेको छ, बुझेको छ, तर त्यो प्रपर सेन्टेन्स कसरी फिट हुन्छ, वर्ड कसरी फिट हुन्छ भन्ने स्ट्रक्चर थाहा छैन भने एभ्री टाइम तपाईँले मिस्टेक गरिरहने रहनुहुन्छ। अब यहाँ पनि हामीले कन्सिस्ट र कम्प्राइजको खासमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ युजेस, यसको स्ट्रक्चर थाहा पाउनुपर्ने हुन्छ। जस्तै म यहाँ एउटा सेन्टेन्स, एउटा इक्जाम्पलको रूपमा सेन्टेन्स लेखेँ, तपाईँ त्यति भनेपछि बुझिहाल्नुहुन्छ। फर इक्जाम्पल सेन्टेन्स लेखौँ यहाँनिर, the team consist, for example, consist of 11 players. ल अब यो क्रिकेटको कुरा गरौँ अथवा यो हामीले यहाँनिर 11 प्लेयर्स लेख्न सक्यो होइन। त्यसपछि गएर अर्को एउटा सेन्टेन्स चाहिँ मैले कम्प्राइजलाई राखेर लेखेँ, जस्तै the committee comprise, ल हेर्नु है तपाईँले यहीँबाट बुझ्न सक्नुहुन्छ, 5 मेम्बर्स हो। अब यहाँ हेर्नुहोस्, यो चाहिँ मसँग यहाँ रहेको चाहिँ यो पिटीको सोधिएको क्वेसन नै हो, यो पिटीको ड्रप डाउनको क्वेसन हो। तपाईँलाई मैले यहाँ देखाएको चाहिँ एक्स्ट्रा इक्जाम्पल हो, तपाईँ यहीँबाट पनि बुझ्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, the team consist, 11 प्लेयर भनेको छ, the committee comprise 5 member छ। अब यो फरक के छ त भन्दाखेरि चाहिँ कन्सिस्टको पछाडि के लागिरहेको रहेछ त? टु लागिरहेको छ। हो, तपाईँले बुझ्नुपर्ने कुरा भनेको यो हो। स्ट्रक्चर कसरी प्रयोग हुन्छ भन्ने थाहा भयो भने स्ट्रक्चर जहिले पनि मिनिङभन्दा बढी इम्पोर्टेन्ट भइरहेको हुन्छ। सो यहाँनिर कन्सिस्टसँग अफ प्रयोग हुन्छ, कम्प्राइजसँग अफ प्रयोग हुँदैन। र हाम्रो क्वेसनमा पनि के छ भन्दाखेरि दे छ, देसँग दुइटै प्रयोग गर्न मिल्छ, तर पछाडिपट्टि यो अफ भन्ने वर्ड नभएको भएर हामीले यहाँनिर चाहिँ के चुज गर्नु पऱ्यो भने कम्प्राइज चुज गर्नु पऱ्यो। कन्सिस्ट लगाउनु मिल्दैन, किनभने कन्सिस्ट भन्ने वर्डसँग चाहिँ अफ लागिरहेको हुन्छ। हाम्रो क्वेसनमा अफ एज अ आन्सर दिएको छैन। हो, तपाईँले क्वेसनलाई चाहिँ यसरी स्ट्रक्चरहरू प्रयोग गरेर राख्न सक्नुभयो भने आन्सरहरू धेरै अथवा छिटो मिल्ने सम्भावना पनि भइरहेको हुन्छ। कम्प्राइजको पछाडि प्रिपोजिसन हुँदैन, कन्सिस्टको पछाडि चाहिँ प्रिपोजिसन लागिरहेको हुन्छ, त्यो पनि अफ। कन्सिस्ट अफ, कम्प्राइजको पछाडि नो प्रिपोजिसन। तपाईँले अबदेखि यही कुरा थाहा पाउनुभयो भने चाहिँ यसरी याद गर्नुहोला। कम्प्राइज र कन्सिस्ट कहीँ देखिरहनु भएको छ भने कन्सिस्ट हुनको लागि त्यहाँ अफ चाहिन्छ, कम्प्राइजको लागि पछाडिपट्टि अफ चाहिरहेको हुँदैन। तपाईँले क्वेसनलाई यसरी प्लानिङ गर्न सक्नुहुन्छ। Alright, thank you so much for watching the video till the end. Video तपाईँलाई इफेक्टिभ लागेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, टिपिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.